यदि तपाईसँग नैतिकता छ भने सांसद पद राजीनामा दिएर यो प्रश्न गर्न म अनुरोध गर्न चाहन्छु। पार्टी सरकारमा जाने बेलामा मलाई यो मन्त्रालय चाहिन्छ, मन्त्रालय रोजिराख्नु भएको थियो, त्यो नभएपछि सरकारमा जानु नै गलत थियो भनेर भन्ने त्यो द्वैत चरित्र होइन र? निर्वाचनको बेलामा एमालेसँग गठबन्धन गर्न गलत थियो भनेर भन्नुभएको छ। यदि त्यसो हो भने उहाँ आफै त्यही एमालेसँग गठबन्धन गरेर चुनाव जित्नु भएको छ। यदि तपाईसँग नैतिकता छ भने सांसद पद राजीनामा दिएर यो प्रश्न गर्न म अनुरोध गर्न चाहन्छु। यो विधि पद्धतिभन्दा बाहिर आएको जो पेपर छ त्यो पेपर फिर्ता लिनका लागि म उहाँलाई आग्रह गर्न चाहन्छु। महामन्त्री डाक्टर धवल शमशेर राणाबाट प्रस्तुत राजनीतिक विचारका बारेमा म यहाँ केही कुरा राख्न चाहन्छु। सर्वप्रथम त उहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, किनभने उहाँले आफ्नो पेपर प्रस्तुत गर्ने क्रममा पनि त्यो प्रस्तुत गर्न नसकेर वारेसनामा गर्नुभएको छ, वारेसबाट प्रस्तुत गराउनु भएको छ। त्यसकारण उहाँलाई पूर्ण स्वास्थ्य लाभको कामना म गर्न चाहन्छु। उहाँले पार्टीको नेतृत्वप्रति राजनीतिक निष्ठाको प्रश्न उठाउनुभयो, जुन 100मा 100 नै गलत छ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, कुनै बेला उहाँ एमालेमा हुनुहुन्थ्यो, एमालेबाट मेयर नै बन्नुभएको थियो, के उहाँ एमाले भएको बेलामा एमाले राज संस्थाको पक्षमा थियो, हिन्दू राष्ट्रको पक्षमा थियो? उहाँको राजनीतिक इमान्दारिता र निष्ठा के हो? पार्टी बदल्दै हिँड्ने त्यति मात्र होइन, कुनै बेला उहाँ श्रद्धेय पूर्व अध्यक्ष पशुपति शमशेरले नेतृत्व गरेको पार्टीमा हुनुहुन्थ्यो। म पूर्व अध्यक्ष पशुपति शमशेर जबरालाई अत्यन्तै श्रद्धा गर्छु, उहाँको अनादर गर्न खोजेको होइन। म आफै पनि उहाँले नेतृत्व गरेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा थिएँ। त्यति बेला राप्रपा पनि गणतन्त्रको पक्षमा उभिएको थियो, महामन्त्रीजी पनि त्यही पार्टीमा हुनुहुन्थ्यो र महामन्त्रीज्यू मात्रै होइन, यस क्रममा पूर्व अध्यक्षज्यू डाक्टर प्रकाश चन्द्र लोहनीज्यूले त कुनै बेला संसदमा, संविधान सभामा, गणतन्त्रमा मतदान पनि गर्नुभएको थियो। त्यो कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। पार्टी सरकारमा गएको बेलामा न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट गर्ने काममा हाम्रो पार्टीबाट महामन्त्री धवल शमशेर राणा नै हुनुहुन्थ्यो। पार्टी सरकारमा जाने बेलामा मलाई यो मन्त्रालय चाहिन्छ, मन्त्रालय रोजिराख्नु भएको थियो, त्यो नभएपछि सरकारमा जानु नै गलत थियो भनेर भन्ने त्यो द्वैत चरित्र होइन र? निर्वाचनको बेलामा एमालेसँग गठबन्धन गर्न गलत थियो भनेर भन्नुभएको छ। यदि त्यसो हो भने उहाँ आफै त्यही एमालेसँग गठबन्धन गरेर चुनाव जित्नु भएको छ। यदि तपाईसँग नैतिकता छ भने सांसद पद राजीनामा दिएर यो प्रश्न गर्न म अनुरोध गर्न चाहन्छु। निर्वाचनको परिणामको तथ्याङ्क पेश गर्दा उहाँले 2070 सालबाट एकैचोटि 79 सालको परिणाम तुलना गर्नुभएको छ। 74 सालको निर्वाचन कता गएछ कि उहाँलाई त्यो निर्वाचन भएको पत्तै भएन। जति बेला संसदमा हाम्रो पार्टीबाट वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू मात्र हुनुहुन्थ्यो, पार्टी राष्ट्रिय मान्यता प्राप्त थिएन, तर पनि संसदमा एक्लै उहाँले खेलेको भूमिकाका कारण आज हामी 42 सांसद भएको पार्टी भएका छौँ। नवीन राप्रपाको अवधारणाबाट आज 40 वर्ष मुनिका 20 जना केन्द्रीय सदस्यहरू आउनुभएको छ। म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। नवीन राप्रपाको अवधारणामाथि प्रश्न उठाउनु यस्ता होनहार विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान गरेका व्यक्तिहरूको अपमान हो। यस्ता होनहार व्यक्तिलाई देशभर देखाएर पार्टीले डुलाएर पार्टीको जनमत बनाउन सक्छौँ। आन्दोलनको विषयमा बारम्बार बहस हुने गर्छ। एउटा त आन्दोलन परिचालन मूल समितिसँग समन्वय नगरी यहाँ आफ्नै मूल समिति जस्तै बनेर मिटिङ गर्ने गर्नुहुन्छ। ल साँच्चै व्यवस्था पल्टाउने आन्दोलन गर्ने हो भने साधन स्रोत तयार गर्नुहोस्, 50 करोड जम्मा गर्नुहोस्। बिना साधन स्रोत आन्दोलनको मुखले मात्र हुँदैन। एक दिन एक घन्टाको केही घन्टाको आन्दोलनले चाहिँ थुप्रै हाम्रो साथीहरू घाइते हुनुभएको छ, एकजनाको ज्यान पनि गएको छ। र मलाई घन्टी लागेकोले म धेरै कुराहरू सबै कुराहरू राख्न चाहन्न। यो विधि पद्धतिभन्दा बाहिर आएको जो पेपर छ त्यो पेपर फिर्ता लिनका लागि म उहाँलाई आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीमा मात्र छ, नेपालमा अन्य कुनै पार्टीमा पनि त्यो नेतृत्व छैन। यो हाम्रो सबभन्दा ठुलो पुँजी हो। मृत्युसँग जुझ्न तयार, तर आफ्नो विचार र सिद्धान्तसँग अविचलित रूपमा आजसम्म एकचोटि पनि सम्झौता नगरेको नेतृत्व आज राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले प्राप्त गरेका छौँ। र जहाँसम्म महामन्त्री डाक्टर धवल शमशेर राणाबाट प्रस्तुत राजनीतिक विचारका बारेमा म यहाँ केही कुरा राख्न चाहन्छु। सर्वप्रथम त उहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, किनभने उहाँले आफ्नो पेपर प्रस्तुत गर्ने क्रममा पनि त्यो प्रस्तुत गर्न नसकेर वारेसनामा गर्नुभएको छ, वारेसबाट प्रस्तुत गराउनु भएको छ। त्यसकारण उहाँलाई पूर्ण स्वास्थ्य लाभको कामना म गर्न चाहन्छु। उहाँले पार्टीको नेतृत्वप्रति राजनीतिक निष्ठाको प्रश्न उठाउनुभयो, जुन 100मा 100 नै गलत छ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, कुनै बेला उहाँ एमालेमा हुनुहुन्थ्यो, एमालेबाट मेयर नै बन्नुभएको थियो। के उहाँ एमाले भएको बेलामा एमाले राज संस्थाको पक्षमा थियो, हिन्दू राष्ट्रको पक्षमा थियो? उहाँको राजनीतिक इमान्दारिता र निष्ठा के हो? पार्टी बदल्दै हिँड्ने त्यति मात्र होइन, कुनै बेला उहाँ श्रद्धेय पूर्व अध्यक्ष पशुपति शमशेरले नेतृत्व गरेको पार्टीमा हुनुहुन्थ्यो। म पूर्व अध्यक्ष पशुपति शमशेर जबरालाई अत्यन्तै श्रद्धा गर्छु, उहाँको अनादर गर्न खोजेको होइन। म आफै पनि उहाँले नेतृत्व गरेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा थिएँ। त्यति बेला राप्रपा पनि गणतन्त्रको पक्षमा उभिएको थियो, महामन्त्रीजी पनि त्यही पार्टीमा हुनुहुन्थ्यो र महामन्त्रीज्यू मात्रै होइन, यस क्रममा पूर्व अध्यक्षज्यू डाक्टर प्रकाश चन्द्र लोहनीज्यूले त कुनै बेला संसदमा, संविधान सभामा, गणतन्त्रमा मतदान पनि गर्नुभएको थियो। त्यो कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। पार्टी सरकारमा गएको बेलामा न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट गर्ने काममा हाम्रो पार्टीबाट महामन्त्री धवल शमशेर राणा नै हुनुहुन्थ्यो। पार्टी सरकारमा जाने बेलामा मलाई यो मन्त्रालय चाहिन्छ, मन्त्रालय रोजिराख्नु भएको थियो, त्यो नभएपछि सरकारमा जानु नै गलत थियो भनेर भन्ने त्यो द्वैत चरित्र होइन र? निर्वाचनको बेलामा एमालेसँग गठबन्धन गर्न गलत थियो भनेर भन्नुभएको छ। यदि त्यसो हो भने उहाँ आफै त्यही एमालेसँग गठबन्धन गरेर चुनाव जित्नु भएको छ। यदि तपाईसँग नैतिकता छ भने सांसद पद राजीनामा दिएर यो प्रश्न गर्न म अनुरोध गर्न चाहन्छु। निर्वाचनको परिणामको तथ्याङ्क पेश गर्दा उहाँले 2070 सालबाट एकैचोटि 79 सालको परिणाम तुलना गर्नुभएको छ। 74 सालको निर्वाचन कता गएछ कि उहाँलाई त्यो निर्वाचन भएको पत्तै भएन। जति बेला संसदमा हाम्रो पार्टीबाट वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू मात्र हुनुहुन्थ्यो, पार्टी राष्ट्रिय मान्यता प्राप्त थिएन, तर पनि संसदमा एक्लै उहाँले खेलेको भूमिकाका कारण आज हामी 42 सांसद भएको पार्टी भएका छौँ। नवीन राप्रपाको अवधारणाबाट आज 40 वर्ष मुनिका 20 जना केन्द्रीय सदस्यहरू आउनुभएको छ। म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। नवीन राप्रपाको अवधारणामाथि प्रश्न उठाउनु यस्ता होनहार विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान गरेका व्यक्तिहरूको अपमान हो। यस्ता होनहार व्यक्तिलाई देशभर देखाएर पार्टीले डुलाएर पार्टीको जनमत बनाउन सक्छौँ। आन्दोलनको विषयमा बारम्बार बहस हुने गर्छ। एउटा त आन्दोलन परिचालन मूल समितिसँग समन्वय नगरी यहाँ आफू नै मूल समिति जस्तै बनेर मिटिङ गर्ने गर्नुहुन्छ। ल साँच्चै व्यवस्था पल्टाउने आन्दोलन गर्ने हो भने साधन स्रोत तयार गर्नुहोस्, 50 करोड जम्मा गर्नुहोस्। बिना साधन स्रोत आन्दोलनको मुखले मात्र हुँदैन। एक दिन एक घन्टाको केही घन्टाको आन्दोलनले चाहिँ थुप्रै हाम्रो साथीहरू घाइते हुनुभएको छ, एकजनाको ज्यान पनि गएको छ। र मलाई घन्टी लागेकोले म धेरै कुराहरू सबै कुराहरू राख्न चाहन्न। यो विधि पद्धतिभन्दा बाहिर आएको जो पेपर छ त्यो पेपर फिर्ता लिनका लागि म उहाँलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।